नमस्कार everyone, welcome to my channel Beautiful Life. Beautiful Life हेर्दै हुनुहुन्छ र ब्युटिफुल लाइफ हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा म प्रजिता फेरि पनि अर्को एउटा एपिसोड यहाँको लागि स्वागत गर्न चाहन्छु। आज म घरमै बसेर 5 मिनट्सको यो ट्राईमा तपाईँको अनुहारको चाउरीपनालाई टोटल्ली यसले 50% फर्स्ट ट्राईमै चाहिँ गायब गर्छ र यो तपाईँले डेली युज गर्न सक्नुहुन्छ। यसको नो साइड इफेक्ट, केही पनि साइड इफेक्ट रहेको छैन र यहाँले यो चाहिँ दैनिक प्रयोग गर्न सक्नुहुन्छ। यसलाई कसरी बनाउने, के गर्ने, यसले कसरी काम गर्छ, कति टाइमसम्म राख्ने, म यहाँलाई चाहिँ जानकारी गराउनेछु। त्योभन्दा अगाडि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब my channel र बेल आइकनमा गएर दबाउनु होला घन्टीको चिन्हमा, जसको कारणले मेरो भिडियोहरू यहाँले चाहिँ पहिला नै प्राप्त गर्न सक्नुहुन्छ। अनि चाहिँ मन पऱ्यो भने लाइक तथा सेयर गरेर मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। चाउरीपना उमेरसँगै सबैलाई पर्दै आउने कुरा हो। यसलाई तपाईँले डेली युज गर्नुभयो, तपाईँसँग टाइम छ भने चाहिँ यहाँको लागि अत्यन्तै राम्रो। यो चाहिँ तपाईँले फ्रिजिङ गरेर राख्न सक्नुहुन्न, डेली नै बनाउनु पर्ने हुन्छ। र यसको लागि के के सामग्री चाहिन्छ भन्दा म यहाँलाई जानकारी दिँदैछु। रहेको छ प्याज, एउटा प्याज लिनुहोस्। त्यस्तै गरेर यहाँले लिनुपर्ने हुन्छ अन्डा, एउटा अन्डा, र हजुरले लिनुपर्ने हुन्छ चाहिँ एलोभेरा जेल। 1 मिनट, अलि चाहिँ बिर्सेको थिएँ, हामीसँग हनी पनि हुन्छ है, एलोभेरा जेल। त्यस्तै गरेर लिनुपर्ने हुन्छ यहाँले हनी, र यो रहेको छ ओट्स, जुन बजारमा यहाँले किन्न पाउनुहुन्छ ओट्स, जुन हामी खाने गर्छौँ है। र त्यसलाई चाहिँ यसरी धुलो बनाएको छु मैले चाहिँ, र यसरी नै तपाईँले ओट्सलाई लिएर पिसेर चाहिँ धुलो बनाउनु पर्ने हुन्छ। र ओट्स छैन, तपाईँले प्राप्तै गर्नु भएन भने मिल्क पाउडर पनि यहाँले युज गर्न सक्नुहुन्छ। यी सामग्रीबाट हामी तयार गर्दैछौँ चाउरीपना हटाउने एउटा प्याक, जसको लागि मैले कोरेसो लिएको छु र यसमा हामी प्याजलाई चाहिँ पहिला सर्वप्रथम चाहिँ कोर्दैछौँ। यसरी कोरेसो लिनुहोस् र कोरेसोमा प्याजलाई कोर्नुहोस्, किनकि हामीलाई प्याजको रस चाहिन्छ। प्याजको रसले एकदमै राम्रो एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ यसमा, फेसको लागि अत्यन्तै राम्रो काम गर्छ। यसले अनुहारको डन्डीफोर दाग धब्बाहरूलाई पनि हटाउने काम गर्छ है। र विशेष गरेर चाउरीपनका लागि प्याज अत्यन्तै राम्रो, हेयरको लागि प्याजको रस अत्यन्तै राम्रो हुन्छ। कपाललाई झर्न नदिने, कपाल बाक्लो बनाउने, कपाललाई लामो बनाउनको लागि पनि प्याजमा भएको गुणहरू, प्याजमा भएको तत्त्वले चाहिँ अत्यन्तै राम्रो भूमिका चाहिँ खेल्ने गरेको छ। र तपाईँले प्याजको यसरी चाहिँ कोरेसोमा कोरेर प्याजको रस लिनुपर्ने हुन्छ र हामीलाई यतिले पुग्छ है। र यो जुन हामीले प्याज कोरेसोमा कोरेका छौँ, हामी यसको रस चाहिँ यो बलमा लिँदैछौँ। ओके, हेर्नुहोस् यति मजाले निस्किन्छ यो। यसरी तपाईँले प्याजको रस चाहिँ हामीले अलि धेरै बनायौँ, एक चिया चम्चामा बराबरी मात्रामा मिलाउनु होला है। एक चिया चम्चा प्याजको रस लिनुभयो भने त्यति नै मात्रामा अन्डाको सेतो भाग, फेरि व्हाइट एग मात्रै होइन, बजारमा पनि किन्न पाउनुहुन्छ व्हाइट एग है, र पनि अन्डै सजिलो हामीलाई। र हामी चाहिँ यसमा अन्डाको जुन सेतो भाग छ यसलाई चाहिँ लगाइदिँदैछौँ। यो पनि तपाईँले जति छ, यहाँ चाहिँ 2 टिस्पुन छ, त्यही भएर म त्यही मात्रामा यो लगाउँदैछु। 2 टिस्पुन नै अन्डाको चाहिँ सेतो भाग यसरी लगाइदिनुहोस्। हामीले लिएका छौँ यसमा प्याज, प्याजको रसमा हामीले लगाएका छौँ अन्डाको सेतो भागलाई, हेर्न सक्नुहुन्छ यहाँले। ओके, यो चाहिँ म यहाँलाई देखाइरहेको छु। अन्डाको सेतो भागमा हामीले प्याजको रसलाई चाहिँ कोरेसोमा कोरेर मिलाएका छौँ र यसमा हामी मिक्स गर्दैछौँ 2 टिस्पुन ओट्स पाउडर। यो पनि मैले 2 चिया चम्चा नै लिएको छु, बराबर मात्रामा। 1 चिया चम्चा यो हाल्नुभयो भने 1 चिया चम्चा नै अन्डाको रस, 1 चिया चम्चा नै तपाईँले चाहिँ प्याजको रस र 1 चिया चम्चा नै हनी मिक्स गर्नुपर्ने हुन्छ। सो यहाँ 2 टिस्पुन रहेको छ ओट्स पाउडर। यसलाई पनि मैले यहाँ लगाएर मैले हातैले यसलाई चाहिँ मोलेको छु। अब पनि हामी यसमा मिक्स गर्दैछौँ थोरै मात्रामा एलोभेरा जेल। यो चाहिँ धेरै हाल्नु पर्दैन, अलिकति लगाउनु भयो भने हुन्छ। यसले फेसलाई चाहिँ स्मुथ र मोइस्चराइज गर्ने काम गर्छ, राम्रो हुन्छ यो। सो म अलिकति मात्रामा, तपाईँले हाफ टी स्पुन लगाउनु भयो हुन्छ है, आधा चिया चम्चा एलोभेरा जेल। हेर्न सक्नुहुन्छ हाम्रो यो चाउरीपनाको प्याक चाहिँ तयार भएको छ र यसमा हामी मिसाउँदैछौँ हनी। हनी पनि म 2 टिस्पुन नै लगाउँछु, म अन्दाजले नर्मली मलाई थाहा हुन्छ है। र तपाईँले भने चाहिँ 1 चिया चम्चा 1 चिया चम्चा लगाउनु होला सबै कुरालाई।
र हामीले यसमा हनी मिक्स गरेका छौँ। यो चाउरीपनाको लागि मात्रै नभएर अनुहारको जुन दाग धब्बाहरूको लागि पनि अत्यन्तै राम्रो काम गर्छ यसले है। तपाईँको चाया पोतो डन्डीफोरको समस्यालाई पनि हटाउँछ र विशेष गरेर चाउरीपना हटाउने चाहिँ यो फेस प्याक रहेको छ। तपाईँलाई यस्तो झन्झटहरू लाग्छ भने Kohinoor spa and beauty parlour रहेको छ दमक थाना रोडमा, सूर्यदर्शन सहकारी नजिकै रहेको छ, त्यहाँ आउन सक्नुहुन्छ, मलाई भेट्न सक्नुहुन्छ। होम प्याकहरू एकदमै सस्तो मूल्यमा यहाँले लगाउन सक्नुहुन्छ है। र यो चाहिँ चाउरीपनका लागि रहेको छ विशेष प्याक। र यसलाई विशेष गरेर तपाईँले चाहिँ यसरी लगाउनुहोस् र यसलाई 5 मिनटसम्म मसाज गरिदिनुहोस्। कुन चाहिँ मिठो बास्ना आउँछ र अन्डा र प्याजबाट है। मलाई चाहिँ एकदमै मन नपर्ने अन्डा, अन्डा म कहिले पनि खाँदिनँ, माछा मासु नखाने भएर पनि है। र यसरी चाहिँ, तर प्याजको रसले अन्डाको त्यो गन्धलाई अलिक कम गर्छ है। यसरी चाहिँ तपाईँले लगाउन सक्नुहुन्छ। यसरी यहाँले लगाउनु होला र यो भागमा यसरी लगाउनुहोस्। र यसले तपाईँले हल्का हातले चाहिँ 5 मिनट्स लगातार यसरी, यहाँलाई मैले सिकाउँदै आएको छु अरू बेला पनि मसाज गर्ने तरिका है। यसरी चाहिँ मसाज गर्नुहोला। यो भागमा यसरी मसाज गरिदिनुहोस्। यसरी लगातार 5 मिनट मसाज गरिसकेपछि चाहिँ यहाँले यो प्याकलाई फेसमा वास गरिरहनु पर्दैन, वास नगरिकन यसरी लगाइदिनुहोस्। यसरी चाहिँ पुरा अनुहारमा यो प्याक चाहिँ लगाइदिनुहोस्। पहिलो प्रयासमै यहाँको चाउरीपना धेरैभन्दा धेरै हटेर जान्छ, यसमा नो डाउट है। हामीले के के मिक्स गरेका छौँ यहाँलाई अलरेडी थाहा भयो। हामीले यसमा अन्डाको सेतो भाग, प्याजको रस, मह, एलोभेरा जेल र ओट्स पाउडर चाहिँ ओट्सको धुलो हामीले मिक्स गरेका छौँ। एकदमै सजिलो छ बनाउनको लागि र काम पनि यसले अत्यन्तै राम्रो गर्छ। यहाँले सजिलैसँग चाहिँ यसलाई बनाउन सक्नुहुन्छ र युज गर्न सक्नुहुन्छ। र यसलाई यहाँले लगातार डेली प्रयोग गर्नुभयो भने एक हप्तामा यहाँको अनुहारको चाउरीपना चाहिँ हटेर जान्छ। यसले तपाईँलाई अत्यन्तै राम्रो रिजल्ट दिन्छ, यसमा नो डाउट। यहाँले चाहिँ यसलाई मजाले यसरी प्रयोग गर्न सक्नुहुन्छ। र यसलाई तपाईँले के गर्नुहोस् भने जति मात्रामा मैले अघि भने 2 चिया चम्चा बनाउनु भयो भने 2 चिया चम्चा यसमा, यो चाहिँ तपाईँले अनुहारमा मात्रै लाउनुपर्छ भन्ने हुँदैन होइन। यो झोलिएको छालाहरू हुन्छ नि, त्यसलाई पनि अत्यन्तै राम्रो काम गर्छ। यहाँले पेटतिर हाततिर पनि यसलाई चाहिँ मजाले युज गर्न सक्नुहुन्छ। यहाँले हेर्न सक्नुहुन्छ यसले कस्तो रिजल्ट दिन्छ है। एकैछिनपछि चाहिँ यसको रिजल्ट यहाँले थाहा पाउनुहुनेछ। र हेर्नुहोस् यसरी यो जब सुक्छ, यो सर्लक्क सुक्छ, त्यसपछि सर्लक्क यो निस्किन्छ, निकाल्नु भए पनि हुन्छ अथवा अनुहारलाई यसरी मसाज गरेर माडेर चाहिँ यहाँले चाहिँ हटाउनु भए पनि हुन्छ होइन। यो एकदमै सजिलो घरायसी विधि तपाईँको अनुहारको चाउरीपना हटाएर तपाईँको अनुहारलाई एकदमै ग्लोइङ र चम्किलो पनि बनाउँछ। यहाँलाई भिडियो कस्तो लाग्यो? यसलाई मैले वास गरिनँ, यसलाई तपाईँले 30 मिनट्स राख्नुहोस् अथवा मजाले सुकिसक्छ। सुकिसकेपछि हल्का हातले मसाज गरेर पानीले पखालिदिनुहोस्, यसले अत्यन्तै राम्रो काम गर्छ। कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र फेरि फेरि पनि ब्युटीसँग रिलेटेड यस्तै जानकारीका साथमा, यस्तै भिडियोहरूका साथमा तपाईँकी प्रजिता फेरि यहाँलाई साथ दिनुको लागि उपस्थित हुने नै छु। तबसम्मको लागि Thank you so much for watching. हेरिदिनु भएकोमा र जतिले सेयर लाइक गरिदिनुहुन्छ यहाँहरू सम्पूर्णलाई अझ धेरै धेरै माया दिँदै तपाईँकी प्रजिता आजको यो भिडियोबाट चाहिँ बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते, बाई बाई।